नेपाली कांग्रेस र नेकपा एमाले प्रदेशमा फेरि आलोपालो सरकार सञ्चालनको दौडमा जुटेका छन्। विगतमा प्रदेशमा पटक पटक सरकार अदलबदल भए। कांग्रेस र एमालेबीच फेरि प्रदेश सरकार फेरबदलमा आलोपालोको खेल सुरु भएको छ। कंग्रेसको विशेष महाधिवेशन मार्फत नेतृत्वमा पुगेपछि सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माले राजनीतिलाई विकृत बनाउने यस्तै प्रवृत्ति अन्त्य गर्ने उद्घोष गर्नुभएको थियो। नयाँ सन्देश दिन कांग्रेस 2.0 को अवधारणा समेत प्रस्तुत गर्नुभयो। तर तिनै सभापति थापा र उपसभापति शर्मा आफै प्रदेश सरकारको नेतृत्व बदल्न कसिएका छन्। प्रदेशमा सरकार फेरबदलकै विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेसका शीर्ष नेताहरूबीच पटक पटक संवाद भइसकेको छ। यसरी नेतृत्व सम्हालेको केही महिनामै पुरानै सत्ता खेलमा थापा र शर्मा पनि लाग्न थालेपछि उनीहरूमाथि आलोचना सुरु भएको छ। कंग्रेसले एमालेसँग समझदारी जुटाउन उपसभापति विश्वप्रकाश शर्मालाई जिम्मेवारी दिए पनि सभापति थापाले समेत ओलीसँग भेट गर्नुभएको छ। थापा गत आइतबार मात्र ओलीलाई भेट्न उहाँकै निवास गुन्डु पुग्नु भएको थियो। ओली निकट एक नेताका अनुसार भेटमा संविधान निर्माणका शक्तिहरू एक ठाउँमा रहेर जाने र प्रदेश सरकारमा सहकार्य गर्ने बारे छलफल भएको छ। कंग्रेसका एक मुख्यमन्त्रीले बजेटको नीति तथा कार्यक्रमको मुखमा प्रदेश सरकार बदल्ने कुराले सबै काममा मनोवैज्ञानिक असर पर्न थालेको बताउनुहुन्छ। तर कांग्रेस महामन्त्री गुरुराज घिमिरेले भने पुरानो सहमतिको आधारमा केन्द्रका गति र भावना अनुसार बाँकी एक वर्ष काम गर्नका लागि नै नेतृत्व बदल्नु परेको बताउनु भएको छ। 7 प्रदेशमध्ये 4मा कांग्रेस र 3मा एमालेको नेतृत्व छ। 3.5 वर्षको अवधिमा मधेस प्रदेशमा सबैभन्दा बढी 6 पटकसम्म सरकार परिवर्तन भएको छ। त्यसपछि कोशी प्रदेशमा 5 पटक, गण्डकी, लुम्बिनी र सुदूरपश्चिममा 4 पटक अनि बागमतीमा 3 र कर्णाली प्रदेशमा 2 पटक सरकार बदलियो। यसरी बारम्बार सरकार परिवर्तनको विषयलाई लिएर आम नागरिक तहबाट सङ्घीयता कार्यान्वयनप्रति नै प्रश्न उठ्न थालेको छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।